दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ तपाईँ क्या रमाइलो टिभी, साथमा छु म प्रणव। आज म तपाईँलाई चलचित्र लभ डायरिजको बारेमा जानकारी दिँदैछु।
कहिलेकाहीँ त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौँ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु।
कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदिएँ, तर अफसोस म जनावरमाथि हात उठाउँथेँ।
वेल, यो रमाइलो डायलग तपाईँले हेरिहाल्नुभयो। यो सिनेमाभित्रकै डायलग हो जसमा सुशील श्रेष्ठ र नायिका रुबिना थापाको अभिनय रहेको छ। सौरभ चौधरी निर्देशित चलचित्र लभ डायरिजको सोमबार ट्रेलर सार्वजनिक गरिएको छ। राजधानीमा एक कार्यक्रमको बीच सार्वजनिक गरिएको ट्रेलरमा अभिनेता सुशील श्रेष्ठ र नव अभिनेत्री रुबिना थापाको प्रेम, रोमान्स र बिछोड देखाइएको छ। ट्रेलरमा अभिनेता सुशीलले बोलेका संवादहरूलाई विशेष स्थान दिइएको छ। चलचित्रको ट्रेलर साहिल खानले काटेका हुन्। उनी चलचित्रका लागि सहनिर्देशक समेत हुन्। केही दिनअघि लभ डायरिजको छमछम बोलको गीत पनि सार्वजनिक भएको थियो। गीतले निकै नै राम्रो चर्चा पनि कमायो। प्रेम दिवस अर्थात् फागुन 2 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने चलचित्रमा विश्वजित रिमाल, विष्णु सापकोटा, अर्जुन जङ शाही, विशाल पहाडी लगायतका कलाकारहरूको अभिनय रहेको छ। युवा युवती बीचको माया, प्रेम र कमेडीलाई चलचित्रमा देख्न सकिने निर्देशक चौधरीले बताएका छन्। चलचित्र मनोरञ्जनात्मक मात्र नभएर सन्देशमूलक पनि रहेको उनको भनाइ छ। यो चलचित्रमा विनोद सापकोटाको मुख्य लगानी रहेको छ। सञ्जय लामाको छायाङ्कन, मिलन श्रेष्ठ र दीर्घ खड्काको सम्पादन, कविराज गहतराजको कोरियोग्राफी र अर्जुन पोखरेलको सङ्गीत रहेको यस चलचित्रमा अभिनेता सुशीलले विदेशमा बसेर खाली मोजमस्तीमा तल्लीन हुने केटाको भूमिका निर्वाह गरेका छन्। त्यस्तै यसै कार्यक्रमको बीचमा नायिका रुबिना थापाले भनेकी छिन्, फिल्मी दुनियाँमा अटाउन गाह्रो छ। नेपाली फिल्ममा नयाँ अनुहारको प्रवेश दिन दुई गुणा र रात चौगुनाले बढिरहेको छ। अहिले हरेक हप्ता प्रदर्शन हुने फिल्ममा अभिनेता वा अभिनेत्रीहरू नयाँ अनुहार हुने गरेका छन्, तर सफलता भने एक काँधले मात्र हात पारेको छन्। कति फिल्म फ्लप हुँदा पनि अभिनय राम्रो भएका कारण चम्किएका छन् भने कति फिल्म हिट भए पनि अभिनय कमजोर हुँदा गुमनाम पनि भएका छन्। यसैबीच आउँदो फागुन 2 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको लभ स्टोरी कमेडी जनरामा निर्माण भएको फिल्म लभ डायरिजबाट रुबिना थापाको अभिनयमा भने डेब्यू गर्दैछिन्। फिल्मको सुन्यौ कि सुनेनौ तिमीले र छमछम बोलको गीतमा उनको सुन्दरता र हावभाव र एक्सप्रेसनलाई दर्शकले रुचाएका पनि छन्। अब फिल्ममा उनको अभिनय कस्तो छ त्यो भने हेर्न चासोको विषय पनि बनेको छ। यो फिल्ममा रुबिनाको जोडी ह्यान्डसम हङ सुशील श्रेष्ठसँग बाँधेको छ। सोमबार राजधानीमा कार्यक्रमका बीच फिल्मको ट्रेलर सार्वजनिक गरियो। ट्रेलरमा सार्वजनिक कार्यक्रममा उनलाई आफूलाई दर्शकले अभिनेत्रीको रूपमा स्वीकार गर्नेमा आशावादी रहेको पनि बताइन्। आफ्नो भूमिकालाई न्याय गर्न कुनै कसर नछोडेको बताउँदै उनले फिल्म राम्रो बनेकोमा पनि विश्वस्त रहिन्। डेब्यू फिल्म रिलिज नहुँदै उनले नेपाली फिल्म क्षेत्रमा टिक्न सजिलो नभएको पनि महसुस गरिसकेकी छिन्। उनले कार्यक्रममा भनिन्, मेरो फिल्म ब्याकग्राउन्ड नभएकोले फिल्ममा प्रवेश गर्न सजिलो थिएन। यो फिल्मबाट अभिनेत्री बन्न सपना त पुरा भयो, तर फिल्मी दुनियाँमा अटाउन गाह्रो छ। यद्यपि म आफूलाई प्रमाणित गर्नका लागि अभिनयमा मेहनत गर्न भने छोड्ने छैन।
र यो जर्नी त्यति सजिलो पनि छैन, हेर्दाखेरि जति सजिलो देखिन्छ त्यति छैन। फिल्मी दुनियाँमा अटाउन गाह्रो नै छ भन्छु म चाहिँ। र लभ डायरिजको एक्सपिरियन्सको कुरा गर्दाखेरि धेरै ठाउँमा गाह्रो पनि भए, धेरै त्यो सिक्ने कुराहरू सिकेँ, सबैजनाले एकदमै साथ दिनुभयो। आज म सबैजनालाई सम्झिन चाहन्छु यहाँ हाम्रो डिरेक्टरजी सौरभजी एन्ड साहिलजी, फर्स्ट मिटिङमा तपाईँहरूले जुन अपर्च्युनिटी मलाई दिनुभयो, thank you so much. त्यो दिनमा हाम्रो मिटिङ एकदम पोजिटिभ भएको भएर आज म यहाँ उभिन पाएको छु। र हाम्रो टिमको कुरा गर्दाखेरि सञ्जय दाई यस्तो राम्रो देखाएको छु स्क्रिनमा, सब तपाईँले गर्दाखेरि हो, thank you so much. अनि मेरो को आर्टिस्टहरू, निर्वाण भन्छु म सुशीललाई चाहिँ क्यारेक्टरकै नामबाट बोलाउँछु अहिले पनि, निर्वाण र राम, thank you guys.
आउनुहोस् यस चलचित्रका इन्टायर टिमहरूले के कस्ता विचार व्यक्त गरे। अबको क्रममा क्या रमाइलो टिभीमा यो प्रस्तुति तपाईँको लागि। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र सँगसँगै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। धेरै धेरै धन्यवाद।
नेपाली नै हो।
नेपाली मान्छे हो, नेपाली नै बोल्छ।
खासै बोल्न त आउँदैन मलाई, त्यही पनि आज बोल्न चाहिँ के बोलौँ, केही छ भने सोधौँ।
सिधै प्रश्नको माग हो। केही प्रश्न छ साहिललाई?
ल thank you सबैलाई होइन। यसमा चाहिँ मलाई प्रेसर चाहिँ थिएन, किनभने यो स्क्रिप्टदेखि नै म बसेको फिल्ममा होइन, त्यही भएर पनि कुन सर्ट कहाँ छ के छ कसरी काट्ने त सबै थाहा थियो। सबभन्दा सजिलै काटे ट्रेलर यही हो। फेरि मैले स्ट्रेस नलिकनै आनन्दले फ्रेस माइन्डमा काम गरेको ट्रेलर यही हो। त्यही भएर पनि मलाई पर्सनली पनि एकदमै मन परेको ट्रेलर हो यो। आशा छ तपाईँहरूलाई पनि मन परे नै होला।
मान्छेले अर्कोचोटि गजब फिल्मको काम गर्छ, मलाई थाहा छ। बोल्न आऊ, कस्तो मजाले आउँदो रहेछ, नबोलौँ नबोलौँ किन भनिरह, यति जानेपछि त बोल्नुपर्छ है। अब यता सञ्जय, म त खिच्ने मान्छे के बोलौँ भन्ने लाग्यो, अहिले अलिकति कुरो गरौँ अनुभव।
सर्वप्रथम तपाईँहरूलाई एकदम welcome, अनि त्यसपछि तपाईँहरूलाई धन्यवाद आइदिनु भयो, ट्रेलर हेरिदिनु भयो, अनि त्यसपछि तपाईँहरूले यसको प्रमोसन राम्रो गरिदिनुहुन्छ भन्ने मलाई ठुलो आश भन्दा नि गरिहाल्नुहुन्छ हजुरहरूले, त्यसमा कुनै शङ्का छैन। अनि यो मुभीको सुटिङमा चाहिँ लगभग हामी धेरै इङ्गेज भयौँ, धेरै मिहिनेत गर्नु पऱ्यो। हजुरहरूले देख्नुहुन्छ स्क्रिनमा मेरो काम, डाइरेक्टरको काम, प्रोड्युसर साहबको काम, एभ्रिथिङ सबैको होइन। यो मुभी सुट गर्दाखेरि मलाई एकदम सजिलो भएको थियो, किनभने मैले भनेको चिज सबै दिनुभएको थियो। त्यो अनुसारले चाहिँ मलाई एकदम सन्तुष्टिपूर्ण चाहिँ यो मुभीको सुट सकेको छ। धन्यवाद।
विनोदजीलाई भन्न मन लागेको कुरा, आज सबै पत्रकारहरू हुनुहुन्छ, फिल्म बनाउनु भएको छ, तपाईँ टुरिज्म सेक्टरको मान्छे, तपाईँको के छ अनुभव, आफ्नो कुरा?
Thank you दाइ। यस जुन ट्रेलर रिलिज प्रोग्राम लभ डायरिज मुभीको विशेष प्रोग्राममा आउनुहुने सम्पूर्ण विभिन्न मिडियाबाट आउनुहुने सम्पूर्ण पत्रकारज्यू, नरेश दाई अनि हाम्रो फिल्म युनिट लगायत थमेलबाट पनि हाम्रो पर्यटन पत्र पत्रिकामा चाहिँ यसो न्युजहरू लेख्ने साथीहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। अब कुरा रह्यो सिधै यो मुभीको विषयमा। मुभीमा हामीले हाम्रो टिमदेखि लिएर गएर चाहिँ सम्पूर्ण चिजमा हामीले कुनै पनि कम्प्रोमाइज नगरिकन एउटा मुभी निर्माण गरेका छौँ। यहाँहरूले गीत अथवा चाहिँ अब दुईचोटि हाम्रो गीत आइसकेको छ, टिजर सबैलाई माया गरिदिनु भएको छ। अब आउने जुन यो ट्रेलर आइसकेको छ यसलाई पनि तपाईँहरूले धेरैभन्दा धेरै माया गरेर बजारमा यसलाई चाहिँ यसको भनौँ न पोजिटिभ म्यासेज जाने हिसाबले चाहिँ बजारमा यसको प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने चाहिँ मेरो आशा छ र गरिदिनु हुन पनि अनुरोध गर्दै।
Thank you. बोल्ने भनेको फिल्म हो, पछि यो आइ नै हाल्छ, अहिले ट्रेलरले बोलिसकेको छ। अब यता निर्देशकज्यूको छेउमा आयो, हामी को अल्खो छौँ हेरिहाल्ने। ओके, अब सौरभको चर्चा पछिल्लो समय निकै चुलिँदै गएको छ। अब सौरभको अनुभव र कुरा लभ डायरी छ।
यहाँहरू सबैलाई सर्वप्रथम नमस्ते, आइदिनु भएकोमा धेरै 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 धन्यवाद। अब दाइले अघि भन्नुभयो जस्तै अब फिल्मको बारेमा भनौँ न, त्यो त भविष्यमा अडियन्सले फिल्मले नै बोलि नै हाल्छ। मैले चाहिँ अलिक पर्सनली मेरो टिमलाई, जसले चाहिँ आज यो ठाउँसम्म आउन मलाई पुस गर्नुभयो, हेल्प गर्नुभयो, ह्यान्ड इन ह्यान्ड राखेर यहाँसम्म ल्याइदिनु भयो, सबै टिमलाई चाहिँ आज सम्झिन चाहन्छु होइन। जस्तै साहिल दाई, सञ्जय दाई, त्यसपछि टेक्निसियन टिमहरू पनि राजनजी, उत्तमजी, शैलेशजी, हाम्रो एडिटरहरू मिलनजी, दीर्घजी, सबैजनाको साथ र सहयोगले नै आज यहाँसम्म आइपुगेको छ लभ डायरिज। हामी भन्दा नि अब हामीलाई त हामी सबैलाई प्रतिनिधित्व गर्ने लभ डायरिजले नै हो। लभ डायरिज आज यहाँसम्म आइपुगेको छ सबैको साथ सहयोगले। अब तपाईँहरूको साथ सहयोगले अब रिलिजमा 25 दिन पनि छैन, अब चाहिने भनेको तपाईँहरूको साथ सहयोग पनि हो। तपाईँहरूले पनि हेल्प गर्नुहुन्छ र अगाडि बढ्न अझै प्रेरणा दिनुहुन्छ भन्ने आश गरेको छु। Thank you.
Thank you, धेरै धेरै धन्यवाद सौरभलाई र अल the best. अब छेउमा आइसकेको छु म, दाँत पाल्नु भन्ने कुरो पनि आइसक्यो होइन, पाल्नुपर्छ। अब सुशीलका कुरा, सुशील।
फर्स्टमा त हजुरहरू सबैलाई thank you very much, यहाँ आइदिनु भयो तपाईँहरूको टाइम मिलाएर, र सबै कुरा त भन्नु भइसक्यो सबैजनाले। सो मेरो लागि यो टिम चाहिँ खास टिम नभइकन एउटा फ्यामिली जस्तो थियो, एकदमै सपोर्ट गर्नुभएको थियो। जस्तो मेरो नराम्रो दिनमा पनि मलाई सपोर्ट गर्दै हुनुहुन्थ्यो भने अहिले राम्रो दिनमा पनि सपोर्ट गर्दै हुनुहुन्छ र यस्तो टिमसँग फेरि पनि फ्युचरमा काम गर्न पाओस् र अब तपाईँहरूकै साथ सपोर्ट चाहिएको छ। फिल्म भ्यालेन्टाइन्स डेमा रिलिज हुँदैछ, सो आशा छ तपाईँहरूले पुरै सपोर्ट गर्नुहुनेछ र thank you very much.
सुशीललाई अल the best. अब म विश्वजित छेउमा आइपुगेँ। विश्वजितको यो पहिलो फिल्म, विश्वजितको अनुभव।
फर्स्ट अफ अल तपाईँहरू सबैजना यहाँ आइदिनु भयो, धेरै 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 धन्यवाद। र म चाहिँ के भन्छु भनेदेखि हामी कलाकारले जतिसुकै मिहिनेत गरे पनि तपाईँहरूको साथ बिना हामी अधुरो छौँ। मलाई चाहिँ के लाग्छ भने म अगाडि बढ्न तपाईँकै साथ हो। तपाईँले साथ दिनुभयो भने अगाडि बढिन्छ, तपाईँले साथ दिनुभयो भने सायद पछाडि पनि धकेलिने चान्स धेरै हुन्छ। अनि thank you so much तपाईँहरू सबैजना यहाँ आइदिनु भयो। अनि यो फिल्मको कुरा गर्दा चाहिँ सबै टिमले एकदम सपोर्ट गरिदिनु भयो, मलाई विश्वास गरिदिनु भयो, यो क्यारेक्टरमा तपाईँ सुट हुन्छ, तपाईँ गर्नुहोस् भन्ने जब मलाई सरले भन्नुभयो, त्यो म एकदम त्यसको लागि म एकदम भाग्यमानी ठान्छु। ल ल र last but not the least, तपाईँको साथ एकदम जरुरी छ। नयाँ हो, माया गरिदिनुहोस्, माया गर्नुहुन्छ भन्ने अपेक्षा गर्छु। Thank you so much.
All the best विश्वजितलाई। म यता उभियो। हस्, मैले अलि टाढा उभिनु रे, अलि नजिक उभिँदा केही फरक पर्छ? सुहायो जोडी? अब मैले केही भनिनँ, तर रुबिनाको बारेमा बोल्छु। मैले पहिलो दिन जब रुबिनालाई देखेँ अथवा यही लभ डायरिजको गीत रिलिजको बेला भएको थियो, साँच्चीकै हँसिली राम्री मलाई लाग्यो। अनि त्यसपछि जब स्क्रिनमा हेरेँ, मैले प्रशंसा नगरिकन बस्न सकिनँ, प्रशंसा गरेका थिएँ। र पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा अथवा नेपाली फिल्ममा जो जो आइरहनु भएको छ रजत पटमा, मलाई रुबिनाको भविष्य साह्रै उज्जवल लागेको छ। त्यो मध्येमा धेरै धेरै शुभकामना, अल the best Rubina. र अब यति राम्री मान्छेको छेउमा म उभिसके पछाडि तपाईँहरूले मलाई जे जे भने पनि केही फरक पर्दैन। जोडी कस्तो देखिया छ भन्ने कुरा उता क्यामेरालाई थाहा छ। फोटो खिच्न भ्याइयो? Thank you. अब रुबिनाका कुरा।
Thank you. First of all, thank you so much for being here. म यहाँ उपस्थित हुनुभएको सबैजनालाई फर्स्टमा मनैदेखि धन्यवाद भन्न चाहन्छु। आज साँच्चै नै एकदम स्पेसल दिन छ हाम्रो लागि, trailer release of our movie Love Diaries. Love डायरिजको कुरा गर्दाखेरि मैले मेरो एक्सपिरियन्स सेयर गर्न चाहेँ, किनकि म नन फिल्मी ब्याकग्राउन्डबाट बिलङ गर्छु, गर्थेँ भनौँ, किनकि अब अहिले त इन्क्लुड भइसके नै भनौँ होइन। र यो जर्नी त्यति सजिलो पनि छैन, हेर्दाखेरि जति सजिलो देखिन्छ त्यति छैन। फिल्मी दुनियाँमा अटाउन गाह्रो नै छ भन्छु म चाहिँ। र लभ डायरिजको एक्सपिरियन्सको कुरा गर्दाखेरि धेरै ठाउँमा गाह्रो पनि भए, धेरै त्यो सिक्ने कुराहरू सिकेँ, सबैजनाले एकदमै साथ दिनुभयो। आज म सबैजनालाई सम्झिन चाहन्छु यहाँ हाम्रो डिरेक्टरजी सौरभजी एन्ड साहिलजी, फर्स्ट मिटिङमा तपाईँहरूले जुन अपर्च्युनिटी मलाई दिनुभयो, thank you so much. त्यो दिनमा हाम्रो मिटिङ एकदम पोजिटिभ भएको भएर आज म यहाँ उभिन पाएको छु। र हाम्रो टिमको कुरा गर्दाखेरि सञ्जय दाई यस्तो राम्रो देखाएको छु स्क्रिनमा, सब तपाईँले गर्दाखेरि हो, thank you so much. अनि मेरो को आर्टिस्टहरू, निर्वाण भन्छु म सुशीललाई चाहिँ क्यारेक्टरकै नामबाट बोलाउँछु अहिले पनि, निर्वाण र राम, thank you guys. अनि सबैजनालाई सम्झिन चाहेँ, I know I'm missing out a lot of names, but thank you so much भन्न चाहन्छु। Thank you.
Thank you Rubina. मेरो पनि नाम आउला कि भनेको आयो। एनिवे, तर सुशील र रुबिनाको जोडी साह्रै राम्रो देखिएको छ, केमिस्ट्री एकदम राम्रो देखिएको छ स्क्रिनमा। ओके, म त्यही अघिदेखि त्यही कुरा गर्दै थिएँ। यता जाउँ, अब यहाँ म उभियो। अब हामी दुई र तिनै भनौँ न त, तिनजनामा सबभन्दा जोडी कोसँग अलिकति मिल्ला जस्तो? नो डाउट है, म अलिक चाँडै अफर गर्दैछु है। हस्, मुभीका लागि म केही हप्ताका लागि सिङ्गल हुँदैछु र आजैबाट भइसकेँ। सबै कुरा किन भन्नु पर्यो बाबु तँलाई, कतिपय कुरा त बुझ्न मात्रै।